रासपामा लहर देखिएपछि कांग्रेस उपसभापति शर्माले भने यस्तो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनको परिणामलाई स्वीकार गरेका छन्। चुनावी प्रारम्भिक मत परिणाम अनुसार पार्टीले हार बिहोर्दै गर्दा उपसभापति शर्माले संयन्त्रित भएर मतदाताको फैसला स्वीकार भएको बताएका हुन्। उनले 2064 सालमा जसरी सशस्त्र द्वन्द्वबाट आएको माओवादीले जितेर उदाएको थियो, त्यही संयम दोहोर्याउँदै रासपा आइरहेको भन्दै उक्त परिणामलाई स्वागत गरेका हुन्। उनले भनेका छन्, बुलेटबाट उदाएको माओवादीलाई स्वागतको संयम दोहोर्याउँदै ब्यालेटबाट आउँदै गरेको रास्वपालाई स्वागत। 2079मै प्रस्तुत सङ्केतका दृष्टिले यो अप्रत्याशित होइन। चर्को आशा अर्को निराशामा बदलिनुहुन्न। देशको मूल प्रश्नमा साथ र खबरदारी दुवै रहनेछ। उपसभापति शर्माले रास्वपाको यो परिणाम अप्रत्याशित नभएको बताएका छन्। उनले 2079को चुनावमै रास्वपाले उक्त सङ्केत देखाइसकेको भन्दै अहिले आएको यो परिणाम अप्रत्याशित नभएको बताए। रासपा 79को असारमा गठन भएर मङ्सिरमा चुनाव लड्दा राष्ट्रिय दलको मान्यतासहित चौथो ठूलो दल बनेको थियो। 2079को निर्वाचनमा कांग्रेस सबैभन्दा ठूलो दल बनेको थियो।